नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
Brake fail. बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर प्वालै प्वाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर प्वालै प्वाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।
बाहिर अर्कै खोल, बाहिर अर्कै खोल।
Brake fail. महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे।
ओहो, सबै ठिक्क पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे।
तल तल झारे।
ए तल तल झारे। Brake fail.
म नभए बेला त फेरि एक्लै एक्लै मर्निङ वाक हिँड्ने होइन नि, मैले भनिदिएको छ।
के फरक पर्छ त, अरू अरू पनि त हिँडिरहेको हुन्छ नि।
त्यही अरू अरू पनि हिँड्छन् भनेर त तँलाई एक्लै नहिँड भने नि चन्दन लाएर।
तिम्रो ड्युटी परिरहन्छ अनि त्यतिखेर एक्लै हिँड्नु परेन? कसको फोन आयो फेरि? हेलो, नमस्ते सर। ठिकै छ, मर्निङ वाकमा। अहिले त ठिक छ सर। हस् हस्।
कसको फोन?
हाकिम साहबको।
अनि एक बिहानै किन गराएर नि चन्दन लाएर?
मैले हिजो अफिसमा सन्चो छैन भनेको थिएँ, त्यही भएर सोधेको।
के रे के रे? अनि तेरो सन्चो बिसन्चो मैले सोध्ने कि त्यसले सोध्ने? हँ? एक बिहान बिहानै फोन गरेको छ त चन्दन लाएर।
एउटै अफिसको स्टाफ भएपछि के कस्तो छ भनेर सोध्या होला नि। फेरि तिमीलाई चाहिँ किन रिस उठ्यो नि?
किन उठ्दैन रिस? त्यसको अफिसमा काम गर्यो भन्दैमा अर्काको तरुनी श्रीमतीलाई जुन बेला मन लाग्यो त्यही बेला फोन गरेर पाइन्छ?
ए बाबा, कस्तो शङ्कालु छौ है तिमी।
यहाँ त शङ्का मात्र होइन, महाशङ्का भइसक्यो। हिजो राति पनि म बाथरुम गएको बेला खुसु खुसु फोनमा कुरा गरेर सुनेको थिएँ चन्दन लाएर।
हेर हेर पापी मन, त्यस्तो सोझो हाकिमलाई नि शङ्का गरे, त्यसमाथि त्यस्तो बुढो छन्।
हाकिमलाई शङ्का गरे होइन, तँलाई चाहिँ शङ्का गरे। बुढो भनेर हुन्छ, अहिले त्यस्तै बुढोहरू पात्तिरहेछन् उहाँ चन्दन लाएर। खै फोनले त, म तेरो हाकिमलाई फोन गर्छु।
किन नि?
म पनि त्यसको श्रीमतीको सन्चो बिसन्चो सोध्छु।
ओ चटङ बाबु साहब, चटङ बाबु साहब।
होइन, को कराउँछन् के रे बाहिर? कसले बोला हन्? ए आमा हो के रे, म त को आएर त भने त साउनी पो आउनु आएर त। होइन, यो पानीमा एका बिहान बिहानै क्यार्न आउनु हो?
आउनु परेन, मैले तिम्रो के खाइदिएछ? उधारो खाएर पैसा नतिरी हिँड्ने पनि तिमी, उल्टै मेरो कुरा काट्ने पनि तिमी।
आधा घन्टा अगाडि के रे मेरो देब्रे आँखा त फरफरा थियो के रे, के हुन लाग्यो त म भन्दैछु, कुरो बुझ्नु हो?
तिमीले हेकुचा र मेरो हिमचिम बढेको कहिले देख्यौ? मुखमा जे आयो त्यही बोल्दै हिँड्ने।
होइन, कसले भने के रे यस्तो कुरो? मैले त भने होइन नि त।
किन भनेको छैन? मलाई दुई चारजनाले सुनाइसके। अति भएपछि म आएको।
होइन, भन्दैन भनेको कुरा किन नाक थाप्न आएकी छौ? मैले भन्नै परे पनि यति राम्री मान्छेलाई हाकुचासँग हिमचिम्चा भएर किन हल्ला गर्थेँ? आफैसँग हिमचिम्चा भएर गर्थेँ होला नि के रे। म त्यो हाकुचालाई फाइदा हुने काम गर्छु र? कुरो बुझ्नु हो? तिमी नरिसाउ क्या बेकारा, मैले भने होइन नि त त्यस्तो कुरो।
किन भने छैन? तिमीले भने जति मान्छे यहाँ ल्याएर उभाइदेऊ।
हो क्या भो, तिमीलाई भने भए पनि के अरे त्यो गोलमाल साहुले भने होला होइन, त्यसको कुरो अर्कै छ क्या।
वास्तवमा तिमीलाई त्यही गोलमाल साहुले लाइन मार्न खोजिरहेको थियो क्या, तिमीलाई असाध्यै मन पराउँथ्यो, जहिले पनि मसँग भेट्दाखेरि तिम्रै मात्रै कुरा गर्थ्यो क्या। अनि मैले शङ्का लाएर यसले अब तिमीलाई डिस्टर्ब गर्छ भनेर भनेर के अरे मैले यो हाकुचाको गर्लफ्रेन्ड हो, हाकुचाले थाहा पायो भने मार्छ तिमीलाई भनेर मैले डर देखाइदिएँ हो क्या, तिमीलाई बचाउन मात्रै खोज्दै आउँ। त्यति भनेपछि के अरे गोलमाल साहु पाखा लायो नि त, तिमीलाई डिस्टर्ब गर्न पाएन नि, नत्र त्यो त हरामी मान्छे रहेछ नि त, बेला बेला कुरा गरिरहन्थ्यो क्या। मैले तिम्रै बचाउको लागि भने हो नि त, कुरो बुझ्नु।
एक्सक्युज मी सर, फाइल माग्नु भयो?
हो। ल ठिक छ, म यो फाइल हेरिसकेर पठाइदिउँला है।
हस् सर।
नानु।
हजुर सर।
अनि नयाँ अफिस कस्तो लागिरहेको छ त?
राम्रो लागिरहेछ।
त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने भन्नु है।
हस् सर।
नानु, केमा जान्छौ तिमी?
म माइक्रोमा जाने गरेको छु सर।
यो अफिस छुट्ने बेलामा माइक्रो त एकदमै भिड हुन्छ, कसरी जान्छौ? म त्यही बाटो जाने भयो, पुर्याइदिइहाल्छु नि।
होइन सर, म माइक्रोमै जान्छु, सधैँ गइरहेको त हो नि।
आऊ न आऊ, के अप्ठ्यारो मानिरहे, बस खुरुक्क। अलि ओर बस न, त्यति छेउमा बस्दाखेरि मोटरसाइकल अनब्यालेन्स हुन्छ के?
नजिक बस्दा झन् अनब्यालेन्स होला नि त।
अब त हुँदैन। ल तिमी के खाने ल भन।
हजुरको चोइसमा जे मगाए पनि हुन्छ।
तिमीलाई पनि भगवान्ले फुर्सदमै बनाएका हुन्, हाँस्दा त झन् बुतुक्कै पार्थ्यौ।
हजुर पनि त कस्तो ह्यान्डसम हुनुहुन्छ नि।
टिका बेरसम्म पनि त्यो आउँदैन त्यो चट्याङ बार्छ। त्यो मैले भार माग्छ भनेर नआएको हो कि त्यो कुरा आफ्नो अर्कै छ। अँ चट्याङ बाबु साहब
किन कराइरहेको छौ?
ए तिमीले आउन कतिको बेर लागेको थियो माथिबाट तल आउनुलाई?
होइन आउँदै त छु नि के अरे, किन बोला हौ? होइन ए आमा हो, के गरे हौ यो? यो तिम्रो घर हुन् कि के अरे फिल्म हल हुन्? टिभी पनि दुई दुईटा छन् नि त, बाउ पनि रहेछन् टिभीका, छोरा पनि रहेछन् नि त।
बाउ छोरा रे कहाँ त्यो बाउ हो? यो हो बाउ, यो चाहिँ मैले दुःखले किनेको, त्यो छोराले उहाँ बाहिर बाहिर पठाइदिएको।
होइन कत्रो टिभी हुन् गाँठे, भरेदेखि त टिभी हेर्न यतै आउनुपर्छ कि कसो हो?
झुला बस तिमी। अँ चट्याङ बाबु साहब, तिमी मलाई एउटा सहयोग गरिदिनु भाइ।
होइन के सहयोग गर्नु पर्यो? तिम्रो भाँडा मोलिदिनु पर्यो कि लुगा धोइदिनु पर्यो?
ए तेरिका त्यस्तो कुरो होइन भनेको। त्यो मेरो जान हतपति त्यो माइतबाट फर्केला जस्तो लागेन मलाई। घरको काम गर्दा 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 यति वाकटिको भइसक्यो म, यति वाकटिको भइसक्यो। त्यही भएर त्यसलाई त्यसको माइतमा गएर फकाएर ल्याउनु पर्यो।
ए आमा हो, होइन के कुरा गरे हौ? तिम्रा श्रीमती मैले क्यार्न फकाउने, मान्छेले देखे नि के भन्लान् गाँठे? भन्न पनि कसरी सक्या हो? पछि तिमीले नै बात लाउन सक्छौ नि, कुरो बुझ्नु हो?
हेर नि त्यहाँ यो चिकन चिल्ली जे मुल्ला त्यही बोल्छ। तिमीलाई फकाएर ल्याऊ भनेको हो, मसँग साथी हिँड भनेर पो त भनेको।
होइन तिमी पनि के भएको के अरे, माइत हिँडे श्रीमतीलाई किन लिन जान्छौ? बरु यसो 20-25 का हेरेर यसो अर्को बिहा न, कुरो बुझ्नु हो? भात हान्न पाएको छैन दिनभरि के अरे सुतिरहने 80 किलोका श्रीमती भर्खर घर छोडेर गएको छिन्, यही मौका अर्को ल्याए भइगयो नि त के अरे। राम्री भयो नि एउटा कुरा हुन्थ्यो, केही न केहीका मोटी छिन् नि त, कुरो बुझ्नुभयो? यो श्रीमतीलाई तिम्रा ससुरालीसम्म लिन जाने पैसाले त के अरे यहीँ अर्को बिहा हो भने सस्तो पर्छ नि त, कुरो बुझ्नुभयो?
फुक्क तेरो बुद्धि, ल आफ्नै लुगा ठुक्यो, जे मुखमा आयो त्यही बोल्ने। श्रीमती रिसाएर माइत गए पछि अर्को श्रीमती यो घरमा ल्याउने हो भने त्यत्तिका श्रीमती कहाँ राख्ने यहाँ? यी श्रीमतीको होस्टेल खोल्ने।
खालि यो चिकन चिल्लीको दिमागमा खालि नेगेटिभ नेगेटिभ मात्रै छ, बाङ्गो बाङ्गो मात्रै कुरा गरेर ल्याउँछ।
होइन, तिमी पनि त्यस्तै कुरा गर्छौ त म क्यारौँ, कुरो बुझ्नुभयो?
अहिले म माइत जान लागेको।
माइत? होइन, तिम्रो कहाँ छन् माइत?
ए तेरिका, त्यो श्रीमतीको माइत भनेको, त्यो श्रीमतीलाई माइत गएर लिएर आउनु लागेको। तिमी मलाई एकचोटि साथी हिँड्न भए बाटोको खर्च सबै म खर्च गर्छ।
खर्च व्यवहार मात्रै हुन्छ र? वहाँसम्म पुगेपछि त मेरो पारिश्रमिक पनि त चाहिन्छ नि गाँठे। कति दिन्छौ मलाई दिनका?
कस्तो मान्छेलाई घरमा भारमा राखेछ बाबा, त्यति एउटा सहयोग गरिदियो नि त। ए चट्याङ भनेर भन्दाखेरि पारिश्रमिक कति दिने भनेर भन्छ। अलिकति मनमा हरितो हुनुपर्छ नि तिम्रो। ए
ठिकै छ नि त के अरे, एउटै घरमा बसेका छौँ, अब गइदिउँला नि त। अब मेरा पनि केही काम छैन नि त, दुई चार पैसा आउँछ कि भन्ने आश हुन्छ नि त त्यहाँसम्म गइदिएपछि। अनि के कहिले जाने हो नि त?
कहिले जाने? अहिले जाने, कहिले जाने भन्छ।
अनि भरेसम्म आइपुगिन्छ र?
ए घाम चढेमै आउँछ, ल जाउँ हिँड।
त्यसो भए त भइगयो नि त के अरे, जाउँ त जाउँ।
ल म झ्याल ढोका लाएर आउँछु, तिमी त्यो लु लाएर बसिरह।
म त्यहाँ श्रीमतीलाई नि भनेर आउँछु नि त।
ओहो गोलमाल साउ, म त तपाईँलाई भेट्न घर आउन लागेको, तपाईँलाई नै बाटोमा भेट भयो, राम्रै भयो।
के काम परेर म कहाँ जान्ला हो कुन्नी?
हाम्रो महिला समूहले त्यहाँ मिलन चोकमा टोल सुधार समितिको मिटिङ राखिया छ क्या, भोलि 8 बजे त्यहाँ आउनुहोस् है भन्न आएकी नि।
ए म त भोलि गाउँ जान लागेको, भ्याउँदिनँ पो होला नाफा नखाइकन।
अब भोलि नै गाउँ किन जान लागे त इही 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 गरेर पर्सि गए हुन्न त?
हुँदैन, भोलि नै जानुपर्छ। पोहोर साल भूकम्पले घर लडेर त्यत्तिकै छोडेर आएको थिएँ, सरकारले पैसा नदिएर बनाएको थिइनँ। यसपालि चाहिँ सरकारले एकमुष्ट 1,50,000 दिन्छ रे, त्यही बुझ्न जान लाग्यो। अब त्यो पैसा पनि बुझौँ, घरको चारवटा खामो पनि गाडिदिएर आउँ भनेर जान लाग्यो नाफा नखाइकन।
अब गइसकेपछि खामो मात्रै किन गाडेर आउनु त, घरै बनाएर आए हुन्छ नि इही इही गरेर।
जाबो 1.5 लाखले घर बनाउन त कहाँ पुग्छ र, खामो मात्रै गाड्ने त हो नि।
अब तपाईँ पनि भूकम्प पीडित हो त?
हो नि त, पोहोर आएको भूकम्पले मलाई पनि हल्ला थियो, गाउँको घर पनि लडा थियो नाफा नखाइकन।
अब तपाईँ यस्तो धनी सहरमा यत्रो ठुलो घर भएको पसल भएको मान्छेले पनि भूकम्प पीडितको राहत लिने हो त? गाउँमा घर भत्केर पालमा बसिरहेका दुःख पाएका मान्छेले पो लिने हो त?
पाएको सुविधा त लिनु परेको नि। सहरमा पो घर छ मेरो, गाउँमा त म पनि भूकम्प पीडितै हो नि। भूकम्प पीडित हो भनेर भतिजो केटोले नाम लेखाइदिया रहेछ। अब गाउँ जाउँ, त्यही पैसा पनि दिने हो कि नदिने हो, एउटाले दे भन्दो रहेछ, अर्कोले दिनुहुन्न भनेर भन्दो रहेछ। खोइ के खोइ के।
होइन, तिम्रा ससुराली पुग्न कति टाइम लाग्छ?
ए चिकन चिल्ली, कति टाइम लाग्नु भन्नु? त्यो हेलिकप्टरमा भुटुटुटुटुटु गयो भने चाहिँ 5 मिनट लाग्छ, त्यो बसमा गयो भने 2 घन्टा लाग्छ, त्यो हिँडेर गयो भने दिनभरि लाग्छ। ल
अनि अहिले हामी केमा जाने हो र? हेलिकप्टरमा जाने हो र?
त्यहाँ बजारमा जे पाउँछ त्यसमा जाने, हेलिकप्टर खाली छ भने हेलिकप्टरमा जाने, त्यो खेत जोत्ने हेलिकप्टर क्या ढक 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 गर्ने।
ठट्टा नगर न क्या, म बस चढ्दिनँ नि त, कुरो बुझ्नु हो।
त्यो जाने नि बसमा त हो नि, केमा जाने त?
बसमा त यौन दुर्व्यवहार गर्छ भन्छन् नि त भिडभाडमा, कसरी जानु?
हेर नि यो चिकन चिल्लीले कुरा गरेको, केटी मान्छेले पो त दुर्व्यवहार गर्छ, केटा मान्छेले पनि गर्छ, त्यसमाथि पनि तिमी यो बुढोलाई।
होइन, के ठेगान भएर के रे, देशमा हरेक कुरा परिवर्तन आइरहेछ, यसमा पनि परिवर्तन आउन के बेर, सुरक्षित त भइराख्नु पर्यो नि के रे, कुरो बुझ्नु हो।
ल तिम्रो कुरो धेरै बुझ्यो, लम्बी छोरो कुरा नगर, त्यहाँ बस चढ्ने ठाउँमा आइसक्यो हिँड।
लाने कि नलाने ल छिटो भन।
यस्तो महँगो भएपछि नलाने।
सामान महँगो रे, सामान महँगो होइन, तिमीसँग पैसा रहेनछ भन न। लानेले यही सामान भटाभट लगिरहेछ। ओहो इन्सपेक्टर साहब, सोध्न बोलाएको नि नाफा नखाइकन।
के कुरो सोध्ने?
हाम्रो देश अनि राष्ट्रिय सरकार बन्ने भएछ नि, योभन्दा अगाडिको चाहिँ अन्तर्राष्ट्रिय सरकार रहेछ कि के हो, नाफा नखाइकन।
कुरो त्यो होइन क्या गोलमाल छ हौ। जनताले कति 3-3 महिनामा सरकार फेरिरहन्छन् भनेर गाली गर्छन् भन्टानेर राष्ट्रिय सरकार नाम राख्न थाले हो क्या। चलाउने त तिनैले त हो नि, राष्ट्रिय सरकार बने पनि अन्तर्राष्ट्रिय सरकार बने पनि कुनै नौलो कुरो हुने होइन। यो त पालो पालो सिस्टमलाई राष्ट्रिय सरकार भन्ने मात्रै हो।
आउनु भनेको कति ढिलो गरेको?
होइन आइ त रहेको छु नि के रे, अब तिम्रो ससुराली पुग्न धेरै टाइम लाग्ला नि त। बाटा भोक लाग्यो भने त भोक खप्न सकिन्न नि त। यतै कतैतिर होटेलतिर भात हानेर जाऊँ न। मैले होटेलमा भात नहाने पनि धेरै भएको छ क्या, कुरो बुझ्नुभयो?
तिमीलाई अहिले नै किन खानु पर्यो? त्यहाँ बाटोमा काटाकुटो खाउँला नि त।
होइन कहाँ बाटा खाने भनेको छौ, मलाई ग्यास्ट्रिक छ नि त, म धेरै भोक खप्न सक्दिनँ नि त, कुरो बुझ्नुभयो?
अहिले आफ्नो पैसामा खानु परेको भए तिमी भोक खप्न सक्थ्यौ, अर्का पैसा खानु पर्ने भएर ग्यास्ट्रिक भयो अरे। ल
होइन तिम्रो काममा हिँडेपछि तिमीले खुवाउनु पर्छ नि त, तिमीलाई पैसा खर्च गर्न गाह्रो लागेदेखि म जान्छु नि त, तिमी एक्लै जाऊ।
चिकन चिल्ली कति खानु पर्ने तिमीलाई? ल ल खाउँला खाउँला, कहाँ गएर खानु त?
यसो अलि राम्रो होटेल हेरेर खाऊँ न, खसीको मासु हान्नुपर्छ क्या।
ल ल त्यतिर जाउँ हिँड।
आऊ के रे आएको छ?
चिकन चिल्ली सोफा सोफा छ, यस्तो स्ट्यान्डर्ड ठाउँमा छ। यहाँ त भात खाएको चाहिँ महँगो होला नि फेरि।
होइन आफैले खानेकुरा अलि राम्रै खानु पर्यो नि त के रे, जहाँ पाए त्यहीँ खाएर शरीरलाई धोका दिनु त भएन नि। त्यो पनि यहाँ धेरै महँगो छैन नि त, ठिकै दाम छ क्या। पहिला मलाई एकजना साथीले पनि ल्याएर यहाँ खानिदिएको छ, कुरो बुझ्नुभयो?
के ल्याउँ हजुर?
भात ल्याउन के रे, भात दुई ठाउँमा छ भने घिउ पनि ल्याऊ के रे, अलि परिकार मिलाएर ल्याऊ न है बाबु।
मासुमा के के ल्याउँ हजुर?
खसीको मासु ल्याउ न के रे, खसीको मासु मिठो लागेन भने अनि पछि फेरि चिकन मगाउँला नि त, माछा छ कि छैनन् कुनी।
पर्दैन पर्दैन, आज सोमबार हो, खानु पर्दैन मासु।
होइन के कुरा गरेको छौ हाकुचा, आज सोमबार भएर तिमीले पो खान्नौ त, म त खान्छु नि त, कुरो बुझ्नुभयो? ए भाइ यसो गर नि त, उहाँ आज सोमबार मासु खानुहुन्न के रे, मैले चाहिँ बार्या छैन, म खान्छु, दुई ठाउँमा मात्रै ल्याउ नि त के रे।
ए चिकन चिल्ली मैले नखाने भनेपछि दुई ठाउँमा मासु तिमीलाई किन चाहियो?
एक प्लेट मासुमा त दुई टुक्रो हुन्छ नि त, दुई प्लेट खाएपछि अलि ठिक्क हुन्छ क्या। हाम्रो बाउसाहेब परिवार अलि मासु बढी खान्छन् क्या।
तिमीले पनि नखाओस् भनेर सोमबार खानुहुन्न भनेर भनेको मैले। चिकन चिल्ली जाऊ दुई ठाउँमा ल्याऊ जाऊ।
अनि मासु नि दुई ठाउँमा, चिकन चिल्ली नि दुई ठाउँमा हो हजुर?
कसले मगायो चिकन चिल्ली तिमीलाई?
अनि अहिले भर्खर तपाईँले भन्नु भएन चिकन चिल्ली?
वाह वाह।
यत्र जमात किन जम्मा गरेका, यतिखेर किन ल्याएका? खोइ त मन्त्री भएपछि के के न गर्छु भने होइन?
गरि नै राखेको छु बुवा। छोरो मन्त्री भएकोमा हजुर खुसी हुनुहुन्छ नि होइन बुवा?
म मात्रै खुसी भएर भो, जनतालाई खुसी पार्नु पर्यो नि। खोइ जनता खुसी पारे?
अलि समय लाग्छ बुवा, भन्ने बित्तिकै सबै काम हुँदैन नि। भन्नुहोस् त भाइहरू, तपाईँहरूको समस्या के के हो?
अनि मन्त्रीज्यू, सरकारले त फ्री भिसा फ्री टिकटको कुरा ल्याएको होइन, खोइ त लागू भएको? हामी त बेरोजगारमा नि महाबेरोजगार हुने भयो।
फ्रीमा के पाइन्छ भाइ अहिले? सास फेर्न त पैसा चाहिन्छ।
अनि किन यसो गर्छु र उसो गर्छु भनेर बोल्नुभएको?
अब सरकारको काम नै बोल्ने मात्रै त हो नि, गर्नेले गरिदिँदैनन्।
भित्र तयारी भयो मन्त्रीज्यू, जाउँ भित्र।
ए तयार भइसक्यो?
भइ नै सक्यो।
जाउँ न त जाउँ।
हस्,
ए भाइहरू तपाईँहरू पनि आउनुहोस्, सबैजना जाउँ। बुवा हजुर पनि जाउँ ल, हिँड्नुहोस्।
बुवाले लिएर आउँ।
हजुर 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 बुवा बिस्तारै बुवा।
ल मन्त्रीज्यू, मैले गमालामा बाउसे साउसे गरेर सब रेडी गरेको छु। अब यो धान रोपाइँ गरौँ। ल
बुवा धान रोपौँ होइन त हजुर?
रोप बाबु रोप, यो पालि गमलामा रोप, अर्को पालि गिलासमा रोप। तैँले जाने त्यति त रहेछ नि, पछि गएर चम्चामा चाहिँ नरोप।
बजाउनुहोस्, के हेरेर भन्नु?
होइन, के नाटक हो यो? मैले त कुरै बुझिनँ बा।
असार 15 मा धान रोपाइँ गरेर धान दिवस मनाएको देख्नु भएन? कृषिमा क्रान्ति भनेको यही हो।
खेतमा पो रोपाइ हुन्छ, गमलामा हुन्छ?
यो हो नयाँ टेक्निक। अब रोपाइँ गर्नलाई जुत्ता सुत्ता फुकालेर लुगा फुकालेर हिलोमा जान पनि नपर्ने, जिउभरि हिलो पनि नलाग्ने, पछि गोड्न पनि सजिलो, काट्न पनि सजिलो। आखिर यसै न उसै विदेशबाट धान ल्याउनु पर्ने भएपछि किन गएर खेतमा दुःख गर्ने, किन रोपाइँ गर्ने? जान त खेतमै गएर रोपाइँ गर्न पर्ने हो नि। अब त्यहाँ रोपारहरू टन्न हुन्छन्, हिलो खेलिएला, खेल्दै जाँदा बढी आवेश आएर बढी खेलिएला। अब यही कुरो पत्रकारहरूले ट्याक्क थाहा पाएर फोटो खिच्देला, त्यही कुरो पत्रिकामा ल्याइदेला, बल्ल बल्ल पाएको मन्त्री पनि चट गएन। अब त्यत्रो विपक्षले लडाइँ गर्दा नि खोज्न नसके मन्त्री पद, त्यो रोपाइँमा गएर त्यो धानले गर्दा मन्त्री पद गयो भने बर्बाद भएन।
कहाँ गयो त्यो? कहाँ गयो त्यो? म सँगसँगै पछि पछि आएको थियो। म त्यो अगाडिबाट चढ्न लाएँ, पछाडिबाट चढ्यो कि कस्तो दुःख दिएको थियो। फेरि त्यसले मेरो ससुरालै देखेको छैन। हत्तेरिका, गजब बर्बाद भयो बा।
ओइ नानु, कति काम गरेर कि खाजा खान जाने होइन?
किन?
धेर काम गर्यो भने हाकिम सरले भित्र बोलाइरहन्छन्, हिँड्छौ।
जाउँ त जाउँ, अलिकति काम बाँकी छ, खाजा खाएर आएर सकौँला।
के खाने?
खै के खाने के खाने, तँ चाहिँ के खाने नि?
चिसो चिसो छ, म त मोमो नै खान्छु।
यसो गरौँ न त, एउटा चाउमिन मगाऊँ, एउटा मोमो मगाऊँ, अनि सेयर गरेर खाउँला, हुन्न?
ए हुन्छ हुन्छ। साँच्ची तँलाई हाम्रो हाकिम कस्तो लाग्यो?
मलाई त पातिया पातिया जस्तो लाग्यो।
हो भने आज एका बिहानै उहाँ हाकिमले फोन गरेर बुढा कस्तो रिसाए।
हो र, बुढा त खत्रै छन् जस्तो छ नि। बिहान फाइल पुर्याउन गएको, फाइल समात्ने निउले मेरो हातै पक्रियो भने।
फोनै उठाउँदैन, कस्तो दुःख दिएको। कहाँ कहाँ मात्रै गएर खोज्ने त्यसलाई। हत्तेरिका, जान्छु घर जान्छु अब। घर गएर फेरि त्यसको स्वास्नीले मेरो पोइ खोइ भनेर चाहिँ मेरो कठला समात्ने हो कि? त्यसको स्वास्नीसँग पनि डर लाग्छ, उता ससुरालीतिर पनि डर लाग्छ। घरै जानु पर्यो बा। धेरै दुःख दियो।
ओहो, श्रीमती लिन ससुराली गएको होइन, खै त श्रीमती एक्लै लखर लखर आइराखेको छ नि, खै।
त्यहाँ त जाने नै पाएन नि। त्यो बुढालाई मलाई अलिकति सहयोग गरिदियो, त्यो मेरो बुढी ल्याउनलाई भनेर भन्यो, उसले पनि हुन्छ भन्यो। ल भनेर बस पार्कमा गयो। बस पार्कमा चढ्नुभन्दा पहिले त्यो होटलमा भोक लाग्यो खाउँ भन्यो, मैले पनि हुन्छ भने। हामी होटलमा गएर मजाले त्यो कुखुराको मासु खसीको मासु टन्नै आउने गरेर खायो। त्यो बजारको माहुलमा कहाँ गयो कहाँ गयो हराएर म कति खोज्यो पाउँदै पाएन। कहाँ गयो होला त त्यो है?
कहाँ जानु नि, अघि नै आएर बुढा त सुतिराखेका छन्।
योमा अघि नै आएर सुतिसक्यो रे। कहाँ म जान्छ। नको छोरा, तँलाई लाज शर्म घिन केही पनि लाग्दैन? चिकन चिल्ले, तँलाई मैले कति खोजेँ त्यो बाटोमा, कति खोज्यो, कहाँ कहाँ गयो म।
उठ यहाँ आएर उपर खुटी लाएर सुतेर बस्छ बा।
मेरो भात हानेपछि एकछिन ढल्किने बानी छ क्या, यो मेरो पुर्ख्यौली बानी हो नि त। मेरो हजुरबा पनि भात हानेपछि एकछिन ढल्किनुहुन्थ्यो, मेरो बा पनि भात हानेपछि ढल्किनुहुन्थ्यो, त्यही बानी लाग्यो हो क्या। त्यहाँ भात खान साथ बाटामा मलाई ढल्किने ठाउँ भएन नि त, अनि म घर आएको नि त। वास्तवमा के अरे यो संसारभरि नै भात हानिसकेपछि एकछिन ढल्किने बानी हाम्रै परिवारबाट सुरु भयो हुन् क्या, कुरो बुझ्नु हो।
अर्काको पैसामा त्यो गल्किट यहाँसम्म आउने खाएपछि काममा जानु पर्दैन। ओहो खानु पनि कति खाने त्यो के अरे कुखुराको मासु ल्याउ रे, त्यो खसीको मासु ल्याउ रे, चिकन चिकु ल्याउ रे, त्यो मटन ल्याउ रे। त्यो मटन र चिकन त एउटै हो। लास्टमा माछा सुटुङ आएको थियो। जुन कामको लागि तैँले मैले यहाँ आएर लगेको हो त्यही काममा जानु पर्दैन, यहाँ आएर सुत्ने हो तिमी। खुर्किन अहिले।
मेरो ज्यानले दिएन नि त, बस चढ्ने बेलामै मलाई झ्याप्पै निन्द्रा लाग्यो नि त बाटैमा, अनि म फुत्त हिँड्दै हो क्या। नरिसाउने के अरे, आज मात्रै जानुपर्छ भन्ने छ र भोलि जाँदा नि त हुन्छ नि के अरे।
खै टाउको ल्याऊ। ए जा भोलि कुरा गर्छ, भोलि पनि यसै गरी भात खानलाई कुरो गर्छ।
होइन नलाने भए नलाउनु त के अरे, लोपा खुवाउनु पर्छ र तिमीलाई।
लोपा खानुपर्छ अहिले, हिँड जाउँ अहिले।
अहिले कहाँबाट जाने हो, भोलि जाने हो। त्यसै अर्कालाई लोपा खुवाउँछ नि के अरे, एक थाक भात खानिदिँदैमा लोपा खुवाउनु पर्छ। भात खानिदिएर लोपा खुवाउने हो भने के अरे तिमीलाई म मेरा किचनमा भात खुवाउँदै लोपा खुवाउँदै गर्छु, मिल्छ र?
यो सहन नसकिने भयो यो नगुचरसँग।
एकछिन म ढल्किन्छु के अरे, तिमी यहाँ धेरै नगरौ के अरे, भोलि बिहान जाम्ला, तिमी आफ्नो बाटो लाऊ।
भयो
नरिसाउने क्या, नरिसाउ आएको छ, कति रिसाउँछौ। आज तिमीले बिहानभरि धेरै नै हिँडेका छौ, बरु एकछिन फुर्सद छ भने के अरे यसो खुट्टा थिच्देऊ नि त।
खुट्टा थिच्ने होइन, चिकन चिल्ली तेरो टाल हेर्दाखेरि चाहिँ म फाटै थिचिन्छु म गर्छ।
क्या हो राधे, तँ त विदेश ट्राई गर्दैछस् भन्ने पो सुनिरहेको छु।
खै नजाने भनेको मम्मीको जबरजस्ती छ यार।
तैँले भने होइन, तेरो मम्मीले तँलाई विदेश नपठाउने भने भनेर।
खै के हो के, यहाँ बसेर के काम छैन रे फेरि जा भनिसकेको छ भने।
तँ गइस् भने तेरो गर्लफ्रेन्डलाई चाहिँ के गर्छस् त?
उतै बनाइहाल्छ नि यसले गर्लफ्रेन्ड, यसलाई गर्लफ्रेन्डको के खाँचो?
जे पायो त्यही नभन्न यार, के म प्ले बोय हो र केटी घुमाएर हिँड्नलाई?
घुमाए भइगयो नि त, तेरो ड्याडी नै इन्सपेक्टर छ, तँलाई कसले के गर्छ र?
तर यसको ड्याड त निकै नै कडा हुनुहुन्छ भन्ने सुनेको छु त।
अब पुलिसको आँखा पनि छलिहालियो, 18-20 वर्ष पनि देश छोडेर बाहिर बसिहालियो। अब त यही देशमा फर्केर आउँदा पनि पुलिसले पनि चिन्दैन भनेर ढुक्क भएर आनन्दले बजार घुम्या होला होइन? क्षणिकको लागि त पुलिसको आँखा छलिएला, तर एक न एक दिन त पुलिसको फेला त परिन्छ।
समातेर त ल्याइयो, तर यो मान्छे को हो साहब?
पुलिसले समातेर ल्याउने मान्छे कस्तो हुन्छ भन्ने कुरो थाहा छैन तँलाई अहिलेसम्म? कि चोर हुन्छ, कि लुटेरा हुन्छ, कि ठगा हुन्छ, कि ज्यानमारा हुन्छ। यो ज्यानमारा हो। 20 वर्ष अगाडि आफ्नै श्रीमतीको हत्या गरेर यो मान्छे देशै छोडेर फरार भएको थियो।
ए त्यतिखेर त मैले जागिरै खाएको रहेनछु।
अब तैँले जागिरै खाएर हिँड्छस्, म त एसएलसी दिँदै थिएँ चन्दन लाएर।
चुप! कुनै पनि अपराधीले अपराध गरेर चाहे देशभित्रै लुकेर बसोस् या विदेशमा फरार भएर बसोस्, एक न एक दिन हामी तिनीहरूलाई पक्राउ गरेरै छोड्छौँ। अनुसन्धानमा ढिलाइ होला, त्यो आफ्नो ठाउँमा छ, तर अपराधी हाम्रो हातबाट कहिले पनि उम्किन पाउँदैन। एक न एक दिन तिनीहरूलाई हामी समातेरै छोड्छौँ। ओए, तैँले आफ्नो श्रीमतीको हत्या किन गरिस्?
आफ्नै श्रीमतीको मात्र होइन नि साहब, अर्का श्रीमतीको नि त गर्न भन्यो नि चन्दन लाएर।
ओए, त किन बढी? त किन बोले? है
20 वर्ष अगाडि के के भएको थियो, के के भएको थियो नि।
अब सम्झिन्छस् तैँले। आफू एउटा संस्कारमा हुर्किया हुन्छ, श्रीमती अर्कै संस्कारबाट हुर्केर आएको हुन्छ। एउटै घरमा रहँदा बस्दा कहिलेकाहीँ कुरो मिल्दैन, विचार मिल्दैन, भनाभन हुन्छ। आफूसँग बल छ भन्दैमा कसैको ज्यानै लिने? तेरो मात्रै बाँच्ने अधिकार छ यो संसारमा, अरूको छैन।
उसैले मलाई झन्डै मारिसकेका थिए, बन्चरो बोकेर आएको थिएँ, तैपनि मैले मार्छु नै भनेर गरे त होइन, रिसको झोकमा के के भयो के के भयो।
कतिपय ठाउँमा त श्रीमतीले श्रीमान पनि मारिरहेको हुँदो रहेछ साहब।
मार्छन्, श्रीमान पनि त यस्तै परे होला नि त।
के भए हो यो, कली बौला हो कि? श्रीमान श्रीमतीमा त माया प्रेम पो हुनुपर्छ, श्रीमतीलाई मार्न हुन्छ?
संसारमा बाँच्ने अधिकार ठुल्ठुला प्राणीदेखि लिएर सानो भुसुनालाई पनि हुन्छ। अर्काको बाँच्ने अधिकार तेरो मुडमा चल्नुपर्ने।
तेरो मुड चल्यो भने उसले बाँच्नुपर्ने, तेरो मुड चलेन भने उसले मर्नुपर्ने। ओए उसलाई लगेर हुल्दे, भोलि अदालत लैजाने तयारी गर, ल जा।
हस् साहब, देख्यौ त एकैछिनको रिसले श्रीमतीको जिन्दगी पनि चट, अब तिम्रो जिन्दगी पनि 20 वर्ष जेलमा चट। अब अहिले बुढो भइसकेर छौ, 20 वर्षपछि निक्लिँदाखेरि लौरो टेकेर निक्लिन्छ होला नि चन्दन लाएर।
ओए कति बोलिरह, लैजा भने सुन्नुहोस्।
हस् साहब, ओ विष्णु के गरिरहेछस्, लिएर हिँड।
तारेमाम नेताज्यू,
तारेबाम तारेबाम,
त्यो तल तपाईँको जान हो कि को हो, उहाँले माथि जानुहोस् भनेर भन्नुभयो भने एकैचोटि इन्ट्री गरिआएको।
ल बस्नुहोस् बस्नुहोस्।
हस्,
अनि कहाँबाट आउनुभयो कुन्नी?
म नेपाल भन्ने देशबाट आएको, नेपाल भन्ने देशमा पनि काठमाडौँ भन्ने ठाउँबाट आएको, काठमाडौँमा पनि त्यो बानेश्वर भन्ने ठाउँबाट आएको, बानेश्वरमा पनि त्यो सङ्गम चोक भन्ने ठाउँबाट आएको। मैले क्लियर गरिदिएँ ल हजुरलाई।
अलि रिसाएर आउनुभयो जस्तो लाग्यो नि, अलिक कुल भएर कुरा गर्नुहोस् न।
म कुल भएरै कुरा गरेको हो, रिसाएको छैन। यो तिन तला घर तपाईँको आफ्नै हो?
हो, किन?
यो तपाईँको तिन तला घर बन्नलाई कति खर्च लाग्यो रे?
बनाउनु त 10 वर्ष अगाडि बनाएको हो, त्यही बेलामा 90 लाख जति लाग्यो।
तिन तलालाई 90 लाख लाग्यो भने एक तलालाई कति लाग्यो?
30 लाख।
हो, यहाँनिर आयो कुरा।
होइन, यो सबै कुरा किन सोधिरहनु भएको छ तपाईँ?
तपाईँको एक तलालाई 30 लाख रुपियाँ दाम लाग्यो भने त्यो भूकम्प पीडितलाई 2 लाखले घर बन्छ? कस्तो घर बनाउनलाई 2 लाख दिएको तपाईँहरूले? त्यो तपाईँहरूले दिएको 2 लाख रुपियाँ त त्यो खेतबारीमा चरा ढपराउनु राखेको त्यो बुख्याचा पनि बन्दैन। त्यहाँ गाउँमा भुइँचालोले मेरो भाइको घर भट्केको छ, पालमा बसेको छ, दुईटा बर्खा खाइसक्यो, अहिलेसम्म राहत पाएको छैन। त्यस्तो पाप पनि काम गर्नुहुन्छ? 2 लाख दिने भन्छ, त्यो 2 लाख पनि दिएको छैन।
2 लाख त दिने भइसक्यो नि, अब
कहिले दिने? खालि भाषणले मात्रै बोलेर हुन्छ? त्यो 2 लाख पनि किस्तामा दिने भन्छ बा।
एकैचोटि दिँदा दुरुपयोग हुन्छ नि त।
पैसा दिँदाखेरि दुरुपयोग हुन्छ भने तिमी आफै गएर घर बनाउनु त। त्यो स्थानीय निकायको चुनाव हुँदैछ भनेको होइन, पालमा भोट माग्न जाँदाखेरि भोट होइन, त्यो जनताले लट्ठी देला।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।